स्वास्थ्य मन्त्रालयको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट का प्रतिनिधि सचिवज्यूहरूले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसैले मैले सरकारको तर्फबाट धेरै कुराहरू यहाँ राख्नुपर्छ जस्तो लाग्दैन। खालि यहाँ माननीय सदस्यज्यूहरूले चाहिँ सरकारलाई जो सुझाव दिनुभएको छ, महत्त्वपूर्ण सुझाव दिनुभएको छ, जुन सङ्कटको अहिले राष्ट्रले सामना गर्नु परिरहेको छ त्यसबारेमा भएका कमी कमजोरीहरू र गर्नुपर्ने सरकारले आफ्ना रणनीतिलाई, आफ्ना योजना कार्यक्रमहरूलाई अझ त्यसलाई चाहिँ अपग्रेड गर्ने सन्दर्भमा चाहिँ जुन सुझाव दिनुभएको छ त्यसको लागि म सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आज जो समस्या हामीले जो सामना गरिरहेका छौँ यो हाम्रो राष्ट्रिय समस्या मात्र होइन चाहिँ, यो एउटा अन्तर्राष्ट्रिय समस्या हो र जुन सङ्कट को घेराबन्दीमा अहिले हामी छौँ, त्यो घेराबन्दी केवल नेपाललाई मात्रै होइन कि यो विश्व नै एउटा कोरोनाको घेराबन्दीमा छ। एउटा ठुलो सङ्कट, एउटा असाधारण सङ्कट भनौँ चाहिँ विश्वले चाहिँ सामना गर्न परिरहेको छ। र यसको साथसाथै अर्को सङ्कट पनि अहिले हामीले चाहिँ सामना गर्न परिरहेको छ, त्यो हो आर्थिक सङ्कट। अहिले सिङ्गो विश्व नै चाहिँ आर्थिक मन्दीबाट गुज्रिरहेको छ र यसले थप यो सङ्कटले, कोरोनाको सङ्कटले फेरि अर्को थप सङ्कट ल्याएको छ। अर्को घेराबन्दी पनि अहिले चाहिँ विश्व त्यो एउटा सङ्कटको भुँडीमा फसेको छ। साथसाथै अहिले चाहिँ विश्व चाहिँ तेस्रो चाहिँ सङ्कटमा पनि फस्दै गइरहेको छ। एउटा चाहिँ सामाजिक असन्तोष र एउटा राजनीतिक सङ्कट पनि क्रमशः चाहिँ एउटा चाहिँ विकास हुँदै गइरहेको हामी पाउँछौँ। त्यस कारणले अहिले सिङ्गो विश्व र त्यसमा नेपाल पनि चाहिँ यो तिनवटा चाहिँ सङ्कटको भुमरीमा चाहिँ घेर्दै चाहिँ गएको छ। त्यस कारण हामीले आज हाम्रो अगाडि जो चुनौती छ, यो सङ्कटलाई कसरी चाहिँ समाधान गर्ने, यो घेराबन्दीलाई कसरी तोड्ने भन्ने सन्दर्भमा चाहिँ जो रणनीति हामीले विकास गरेका छौँ, आज विश्वले जो रणनीति कोरोनाको सङ्कटलाई कसरी चाहिँ हल गर्ने चाहिँ, यो चाहिँ कोरोनाको आक्रमणलाई चाहिँ कसरी चाहिँ निस्तेज गर्ने सन्दर्भमा चाहिँ अहिले विश्वले अपनाएको रणनीति भनेको चाहिँ लकडाउन हो, आइसोलेसन हो, सामाजिक दूरी कायम राख्ने। त्यसरी मात्रै चाहिँ हामीले चाहिँ यसको चाहिँ आक्रमणलाई, यसको प्रभावलाई निस्तेज पार्न सकिन्छ। किनभने यसलाई चाहिँ परास्त गर्ने, यो चाहिँ कोरोनालाई को उपचार गर्ने कुनै पनि औषधि, कुनै पनि अस्त्र अहिलेसम्म चाहिँ निर्माण गर्न सकेको छैन विश्वले चाहिँ। त्यस कारण अहिले गर्ने भनेको, अहिलेको हाम्रो रणनीति भनेको चाहिँ रोकथामको रणनीति, प्रिभेन्सन, मेडिकली भन्दाखेरि प्रिभेन्सनको चाहिँ तरिकाले मात्र चाहिँ हामीले यसको आक्रमणलाई, यो सङ्कटलाई हल गर्न सकिन्छ भन्ने छ। र त्यही अनुसार चाहिँ अहिले हामीले लिइरहेको नीति लकडाउन, सामाजिक दूरी कायम गर्ने, त्यस कारणले चाहिँ यो नीति हामीले अहिले अवलम्बन गरिरहेका छौँ। तर यसो गर्दाखेरि के यहाँ फेरि अर्को सङ्कट पैदा गर्यो यसले चाहिँ, त्यो भने आर्थिक सङ्कट, बेरोजगारी चाहिँ ठाउँ ठाउँमा चाहिँ अब अहिले चाहिँ बेरोजगारी चाहिँ अहिले उद्योग धन्दाहरू बन्द छन्, उत्पादन कार्यहरू बन्द छ चाहिँ, सेवा क्षेत्रहरू बन्द छन्। त्यसले गर्दाखेरि चाहिँ यसले फेरि अर्को सङ्कट यसले निम्त्याएको छ। अहिले विश्व सिङ्गो चाहिँ एउटा आर्थिक सङ्कटमा फस्दै गइरहेको। त्यस कारणले यो आर्थिक सङ्कटलाई पनि कसरी सामना गर्ने र यो शत्रुलाई पनि कसरी परास्त गर्ने भन्ने अर्को चुनौती चाहिँ हाम्रो अगाडि आएको छ। र हामीले चाहिँ यसलाई परास्त गर्ने रणनीति, हाम्रो योजना चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने, तय गर्नुपर्ने देखिन्छ। त्यस कारणले यस सन्दर्भमा पनि अहिले विश्वले चाहिँ अब हामीले चाहिँ यो आर्थिक सङ्कट, यो बेरोजगारीबाट उत्पन्न चाहिँ असन्तोषहरूलाई चाहिँ अब समाधान गर्नको निम्ति अब उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई चाहिँ निश्चित चाहिँ शर्तसहित चाहिँ सामाजिक दूरी कायम राखेर यसलाई अब खोल्नुपर्छ। यदि हामीले त्यसो गरेनौँ भनेपछि यो सङ्कटले नै हामीले सिधा, कोरोनाले त त्यसलाई हामीले सिद्ध्याउने नै हुने भयो चाहिँ, भनेपछि त्यसलाई रोके पनि चाहिँ यो सङ्कटले फेरि चाहिँ हामीले सिद्ध्याउन सक्यौँ। त्यस कारणले अब यो आर्थिक सङ्कटलाई हामीले समाधान गर्नको निम्ति हामीले हाम्रो रणनीतिलाई चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुरा आएको छ। र यस विषयमा पनि चाहिँ यहाँ अब माननीयज्यूहरूले जुन सुझाव दिनुभएको छ, अहिले सबै राष्ट्रहरूले चाहिँ यो सङ्कटलाई समाधान गर्नको निम्ति आफ्नो रणनीतिलाई चाहिँ थप रणनीति भनौँ चाहिँ यो आर्थिक सङ्कटलाई चाहिँ ट्याकल गर्ने रणनीतिलाई चाहिँ उनीहरूले डेभलप गर्दै आएका छन्। त्यसैले हामीले पनि चाहिँ नेपालमा जो राहतसित सम्बन्धित कुराहरू अरू चाहिँ यो सबै चाहिँ अब विदेशबाट चाहिँ यहाँ नेपाली नागरिकलाई ल्याउने कुराहरू, यी चाहिँ सहरहरूमा भएकाहरू चाहिँ गाउँमा पठाउने कुराहरू चाहिँ यो जुन यो कहाँबाट पैदा भयो त भन्दाखेरि त्यो एउटा आर्थिक सङ्कट, बेरोजगारी भयो, त्यस कारण उनीहरू आफ्नो ठाउँमा फर्कन चाहन्छन्। त्यस कारणले यसलाई कसरी हल गर्ने यो विषयमा पनि हामीले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आएको छ र सबै राष्ट्रहरूले पनि यो सङ्कटलाई समाधान गर्न आएको छ। र मलाई लाग्छ चाहिँ अब अरू राष्ट्रहरूले चाहिँ हामी छिमेकी अरूहरूले पनि यो आर्थिक सङ्कटलाई चाहिँ हल गर्न कुनै नयाँ नीतिहरू चाहिँ रणनीतिहरू तय गरेको हुनाले चाहिँ सायद अहिले चाहिँ हामीले प्रवासबाट चाहिँ नेपालमा ल्याउने चाहिँ जुन नेपाली नागरिकहरू छन् चाहिँ सायद ठुलो मात्रामा चाहिँ हामीले चाहिँ त्यो सङ्कट चाहिँ सायद भोग्नु पर्दैन जस्तो लाग्छ चाहिँ।
आफ्नो कसले गर्छ होइन, आउँछ
जो भारतबाट, विशेष गरेर चाहिँ भारतबाट र खाडी मुलुकहरूबाट, युरोपबाट, एसियाका विभिन्न जापान, कोरिया जो मुलुकहरूमा जो हजारौँ र लाखौँको सङ्ख्यामा चाहिँ नेपालीहरू छन्, सायद चाहिँ उनीहरूले चाहिँ त्यहाँ रोजगारी उनीहरूको काम भयो, त्यहाँ उद्योग धन्दाहरू, सेवा क्षेत्रहरू खुल्यो भने चाहिँ विकास निर्माणका कामहरू चाहिँ त्यहाँ सुचारू भयो भने सायद चाहिँ यो सङ्कट चाहिँ नेपालले चाहिँ हामीले चाहिँ भोग्नु पर्दैन होला चाहिँ। नेपालमा पनि हामीले चाहिँ उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई हामीले क्रमशः निर्माणका, विकास निर्माणका कामहरूलाई हामीले चाहिँ सामाजिक दूरी कायम राखेर चाहिँ हामीले त्यसलाई चाहिँ फेरि चाहिँ सुचारू गर्न सकियो भने चाहिँ यो सङ्कटलाई चाहिँ हामी समाधान गर्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा जो क्रमशः जुन सामाजिक यो असन्तोष जो बढ्दै गएको छ, यहाँ माननीयजीले भन्नुभयो, अब यहाँ अब यो कोरोना अब मुस्लिम समुदायहरूले फैलाएको होइन, अब जस्तो अहिले विश्वमा पनि त्यो देखियो चाहिँ चाइनिजहरूलाई चाहिँ अमेरिकनहरूले चाहिँ कोरोना भाइरस भन्दा रहेछन् के है, भनेपछि त्यो एउटा सामाजिक होइन, एउटा चाहिँ राष्ट्रिय चाहिँ एउटा कन्फ्लिक्ट चाहिँ पैदा गर्ने ढङ्गको चाहिँ जो विभिन्न राष्ट्रहरूले चाहिँ विभिन्न चाहिँ राजनीतिक जो प्रवृत्ति देखिएको छ, यसलाई पनि हामीले समाधान थियो। यो एउटा राजनीतिक सङ्कटको रूपमा, सामाजिक असन्तोषको रूपमा चाहिँ जो प्रकट हुन खोजिरहेको छ, यसलाई चाहिँ समाधान गर्ने चाहिँ रणनीति पनि हाम्रो कार्यक्रमहरू पनि हामीले चाहिँ डेभलप गर्नुपर्ने देखिन्छ। हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि यो समस्यालाई समाधान गर्ने भनेकै सामाजिक सद्भावको रणनीतिलाई हामीले चाहिँ दृढतापूर्वक चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्छ। एउटा राष्ट्रिय सहमति, सबै चाहिँ राजनीतिक दलहरू, सबै चाहिँ सङ्घ संस्थाहरू बिचको चाहिँ एउटा राष्ट्रिय चाहिँ सहमति, एउटा राष्ट्रिय एकता चाहिँ को नीति रणनीति हामीले लिएर नै हामीले यो जुन राजनीतिक र सामाजिक सङ्कटलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ भन्ने लाग्छ। र चाहिँ अहिले सरकारले त्यही नीति अवलम्बन गर्ने प्रयास गरिरहेको छ। यसमा कतिपय चाहिँ कमी कमजोरीहरू भएका हुन सक्छन् चाहिँ यहाँ विषय कतिपय राजनीतिक विषय पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। ती यी समस्याहरूलाई पनि, यी राजनीतिक समस्याहरूलाई पनि एउटा राजनीतिक सहमति, एउटा चाहिँ सामाजिक एउटा सद्भावलाई चाहिँ हामीले कायम राखेर चाहिँ हामीले हल गर्न सकिन्छ। जहाँसम्म यो अहिलेको यो सङ्कटमा चाहिँ कतिपय कानुनी विषयहरू पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको चाहिँ यो सङ्कटलाई हल गर्नको निम्ति कानुनी व्यवस्था जुन गरेको छ चाहिँ त्यो अहिले भएन कि भन्ने कुराहरू पनि यहाँ अलिकता उठ्यो। अब अहिले सरकारको तर्फबाट यो सङ्कटको नेतृत्व कसले गर्ने भन्ने एउटा प्रश्न हो भन्ने लाग्छ चाहिँ। अब यो गृह मन्त्रालय जसले चाहिँ विपद व्यवस्थापनको चाहिँ नेतृत्व गर्छ चाहिँ त्यसले गर्ने वा यसलाई त्योभन्दा उच्च स्तरबाट यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै यसको नेतृत्व गर्ने भन्ने सवाल हो भन्ने लाग्छ चाहिँ। त्यस कारण यो एउटा कानुनी भन्दा पनि यो सङ्कटको घडीमा चाहिँ कसले चाहिँ यो विपदको विरुद्ध, यो सङ्कटको विरुद्ध चाहिँ नेतृत्व गर्ने प्रश्न हो भन्ने लाग्छ। त्यस कारण अहिले चाहिँ सरकारले चाहिँ सबै कोणबाट विचार गर्दाखेरि यो महासङ्कट, यो असाधारण चाहिँ यो समस्यालाई चाहिँ ट्याकल गर्ने नेतृत्व चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ। सरकारको प्रमुख नेतृत्व चाहिँ, राज्यको चाहिँ प्रमुख नेतृत्व चाहिँ प्रधानमन्त्री भएको हुनाले चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ भनेर चाहिँ यो ढङ्गको संरचनाहरू, जो विशेष संरचना अहिले गरिएको छ। अब अहिले पनि चाहिँ एकछिनपछि प्रधानमन्त्रीको नेतृत्वमा नै यो विपदको चाहिँ अहिले हामी चाहिँ यो उच्च स्तरीय उसको चाहिँ हामी बैठक बस्दैछौँ र यसरी नै सामना गर्दाखेरि चाहिँ सही हुन्छ कि भन्ने लागेर यसो गरिएको। अब यसले गर्दाखेरि कतिपय चाहिँ कानुनी हिसाब कोणबाट हेर्दाखेरि यसले कतै चाहिँ कानुनमा व्यवस्था गरेको चाहिँ विधानलाई हामीले कहीँ मिच्यौँ कि भन्ने क्वेसन त उठ्न सक्छ। तैपनि जो सुझाव यहाँ आएका छन् अब त्यसलाई म स्वागत गर्दै जो मित्रहरूले जो सुझाव दिनुभएको छ म फेरि पनि चाहिँ सरकारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। आज महत्त्वपूर्ण सुझाव आए, आगामी चाहिँ दिनहरूमा चाहिँ यी सुझावहरू कोले चाहिँ अब सरकारको नीति अब योजनाहरूलाई चाहिँ परिमार्जन गर्न र त्यसलाई विकास गर्न यसले चाहिँ मद्दत गर्नेछ भन्ने मैले अनुभव गरेको छु। यहाँ सबैलाई फेरि पनि धन्यवाद छ।